बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि देशमा सबैभन्दा ठूलो हलचल ल्याउने मन्त्रालय हो गृह मन्त्रालय। 100 दिनको अवधिमा यो मन्त्रालयमा सुधन गुरुङ दोहोरिएर नेतृत्व गर्न आएका छन्। सरकार गठनसँगै 2082 चैत 13मा गृहमन्त्रीको जिम्मेवारी सम्हालेका सुधन विवादसँगै मन्त्री परिषदका चर्चित पात्र बने। पहिलो 26 दिनभित्रै राजीनामा दिएका सुधन 47 दिनपछि फेरि मन्त्रालयको नेतृत्व गर्न आए। सुधनले राजीनामा दिएपछि यो मन्त्रालयको नेतृत्व स्वयं प्रधानमन्त्री बालेन्द्र शाहले सम्हाले। जुन समय गृह मन्त्रालयले नै नेतृत्व र समन्वयकारी भूमिका खेल्दै काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरूलाई व्यवस्थापनका लागि हटाउने काम गर्यो, जसको अहिलेसम्म व्यवस्थापन नभएको भन्दै प्रतिपक्ष दलहरूले सरकारको आलोचना पहिलो विषय बनाउँदै आएका छन्। बालेन सरकारले 100 दिन पुगेको अवसरमा शनिबार आफ्ना उपलब्धिहरू सार्वजनिक गरिसकेको छ। गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गुरुङले प्रहरी प्रशासनलाई राजनीतिक प्रभावबाट मुक्त गर्ने, अनुसन्धान निकायलाई स्वतन्त्र बनाउने र अपराध नियन्त्रणलाई प्राथमिकता दिने घोषणा गरे। मन्त्रालयभित्रै fast track intelligence response unit गठन गर्ने प्रस्तावले सुरुवातमै सुरक्षा संयन्त्रमा हलचल ल्यायो। उनले सार्वजनिक भाषणमा कानून सबैका लागि बराबर हुन्छ, चाहे त्यो सत्तामा बस्ने होस् वा सडकमा भन्ने अभिव्यक्तिले उनको शैली स्पष्ट पारेको थियो। गृहमन्त्री बने लगत्तै गुरुङले प्रहरी प्रशासनलाई नागरिकमुखी बनाउने, संगठित अपराध, तस्करी र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने तथा शान्ति सुरक्षा मजबुत बनाउने घोषणा गरे। गृह मन्त्रालय अन्तर्गतका निकायमा कार्य सम्पादन सुधार, सीमा सुरक्षा, डिजिटल निगरानी र प्रशासनिक उत्तरदायित्व बढाउने विषयलाई प्राथमिकतामा राखिएको थियो। उनको कार्यकालमा केही उच्च प्रोफाइल अनुसन्धान र राजनीतिक रूपमा संवेदनशील निर्णयले राष्ट्रिय बहस सिर्जना गर्यो। 100 दिनको सबैभन्दा ठूलो राजनीतिक झट्का भनेको पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतका उच्च प्रोफाइल व्यक्ति पक्राउ पर्नु नै हो। उनको कार्यकालको सबैभन्दा ठूलो मोड जेएनजी आन्दोलन दमन प्रकरणको अनुसन्धानसँग जोडियो। सोही प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि देशको राजनीतिक वातावरण एकाएक तातेको थियो। पूर्व प्रधानमन्त्री तथा पूर्व गृहमन्त्रीमाथि अनुसन्धान प्रक्रिया अघि बढाउने निर्णयले समर्थक र विरोधी दुवै धारको प्रतिक्रिया सार्वजनिक भयो। सरकार समर्थकहरूले यसलाई कानूनको समान कार्यान्वयन भने पनि विपक्षीहरूले राजनीतिक प्रतिशोधको संज्ञा दिए। घटनाले गुरुङलाई गृह प्रशासनको नेतृत्वसँगै राजनीतिक शक्ति सन्तुलनको केन्द्रमा पुर्यायो। यो सँगै मन्त्रालयले प्रहरी संरचनामा पुनर्संरचना गर्ने प्रयास गर्यो। सीमा सुरक्षामा ड्रोन निगरानी, डिजिटल ट्र्याकिङ प्रणाली र अपराध डेटाबेस एकीकरण जस्ता योजनाहरू अघि बढाइए, तर 100 दिन पूरा हुन नपाउँदै गृहमन्त्री गुरुङ स्वयं विवादको केन्द्रमा आए। सम्पत्ति विवरण, लगानी र केही व्यवसायीसँगको सम्बन्धबारे प्रश्न उठेपछि राजनीतिक वृत्तमा बहस चर्कियो। विपक्षीहरूले नैतिक जिम्मेवारीको माग गर्दै राजीनामाको दबाव बढाए। सामाजिक सञ्जालमा समर्थन र विरोधको दुई धार देखियो। यही दबावबीच उनले पदबाट अलग हुने निर्णय गरे। उनले नैतिक जिम्मेवारी लिँदै गृहमन्त्री पदबाट राजीनामा दिए। पदभन्दा सार्वजनिक विश्वास ठूलो हो भन्ने सन्देशसहित उनले अनुसन्धानलाई सहज बनाउन पद छाडेको बताएका थिए। संसदीय छानबिन समितिको आवाज उठिरहेका बेला सरकारले एकतर्फी छानबिन समिति बनाएर अनुसन्धान गर्यो। सो क्रममा सम्पत्ति र लगानी सम्बन्धी आरोपमा ठोस प्रमाण नभएको निष्कर्ष निकाल्दै गुरुङ पुनः गृहमन्त्रीका रूपमा फर्किए। उनको पुनरागमनलाई समर्थकहरूले न्यायको पुनर्स्थापना भने पनि आलोचकहरूले राजनीतिक व्यवस्थाको अस्थिरताका रूपमा चित्रित गरे। छानबिन समितिको प्रतिवेदनलाई विपक्षी दलहरूले खुलेर विरोध समेत गरिरहेका छन्। उक्त घटनाले 100 दिनभित्रै गृह मन्त्रालयलाई असाधारण राजनीतिक प्रयोगशालामा रूपान्तरणका रूपमा चित्रण गराउन मद्दत पुर्यायो। हुन त गुरुङको 100 दिनलाई मूल्याङ्कन गर्दा दुई स्पष्ट धार देखिन्छ। एकातर्फ उनले सुरक्षा निकायलाई सक्रिय बनाउने, अनुसन्धान प्रक्रियामा तीव्रता ल्याउने र दण्डहीनता विरुद्ध कठोर सन्देश दिने प्रयास गरे। अर्कोतर्फ ती निर्णयहरूको राजनीतिक प्रभाव, प्रशासनिक अस्थिरता र विवादले उनको कार्यकाललाई सन्तुलित सफलता भन्दा बढी विवादित बनायो। गुरुङले 100 दिनमा गरेका केही कामहरू। सुरुवाती कडा प्रशासनिक कदम। पद सम्हाल्ने बित्तिकै आन्तरिक सुरक्षा संयन्त्र, प्रहरी प्रशासन सक्रिय निर्देशन, भ्रष्टाचार र ढिलासुस्ती नियन्त्रणको सार्वजनिक प्रतिबद्धता। उच्चस्तरीय पक्राउ, अनुसन्धान प्रक्रियामा संलग्नता, केही उच्च पदस्थ व्यक्तिहरू विरुद्ध अनुसन्धान र नियन्त्रण प्रक्रिया अघि बढेको घटनामा मन्त्रालयले नेतृत्वदायी भूमिका निर्वाह गरेको देखिन्छ। कानून कार्यान्वयनलाई कडाई गर्ने नीति लिएको देखिन्छ। आकस्मिक निरीक्षण, सीमा क्षेत्र तथा सरकारी कार्यालयहरूमा अचानक निरीक्षण अभियान चलाए।
उदाहरणका लागि वीरगञ्ज सीमा क्षेत्रमा सुरक्षा र सेवा प्रवाह अनुगमन एक हो। त्यसलाई कर्मचारीहरूको कामको निगरानी र जवाफदेहिता बढाउने प्रयास भएको अनुमान गरिएको छ। सीमा सुरक्षा र प्रशासन अनुगमन। सीमा व्यवस्थापन, तस्करी नियन्त्रण र सुरक्षा अवस्थाबारे स्थलगत अनुगमन गरेर थप व्यवस्थित गर्न खोजेको देखिन्छ। स्थानीय अधिकारीहरूसँग प्रत्यक्ष छलफल गरेर चलायमान बनाउन खोजेका छन्। अहिले पनि मन्त्री सुधन कोशी प्रदेशका मोरङ, सुनसरीपछि अन्य जिल्लाहरूको अनुगमनकै क्रममा छन्। शान्ति सुरक्षा समन्वय, प्रहरी र प्रशासनबीच समन्वय बलियो बनाउन निर्देशन, आन्तरिक शान्ति कायम राख्ने प्रयास गरेको देखिन्छ। पारदर्शिता र भ्रष्टाचार विरुद्ध सार्वजनिक सन्देश। सरकारभित्र पारदर्शिता र जवाफदेहिताको नीतिमा जोड दिएका छन्। साथै नागरिकलाई भ्रष्टाचार रिपोर्ट गर्न प्रोत्साहन गरेका छन्। साथै उनले तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको नारायणहिटी राजदरबार हत्याकाण्डको अनुसन्धान गर्ने विषयले तरङ्ग समेत ल्याइरहेको छ। यस अवधिमा प्रहरी सुधार र संरचनागत परिवर्तनहरू सुरु भए पनि पूर्ण रूपमा कार्यान्वयन नभएको गुनासोहरू आइरहेका छन्। यस्तै छोटो कार्यकाल र राजनीतिक अस्थिरताका कारण ठूला योजनाहरू अघि बढ्न पाएका छैनन्। सरुवा र बढुवा अझै व्यवस्थित हुन नसकेको बताइन्छ। भ्रष्टाचार नियन्त्रणमा सन्देश बलियो भए पनि स्थायी कानुनी संस्थागत सुधार सीमित, अझै कानुनी र नीतिगत प्रयासहरू आवश्यक देखिएको विश्लेषण गरिन्छ। 100 दिनको समग्र मूल्याङ्कन गर्दा गुरुङको गृह नेतृत्वलाई दुई फरक दृष्टिकोणबाट हेर्ने पनि गरिन्छ। समर्थकहरूले गृह प्रशासनमा नयाँ पुस्ताको ऊर्जा, निर्णय क्षमता र भ्रष्टाचार विरुद्धको सन्देशलाई सकारात्मक उपलब्धि मानेका छन् भने आलोचकहरूले अनुभवको कमी, विवाद व्यवस्थापन र राजनीतिक संवेदनशीलता सम्हाल्ने शैलीमा प्रश्न उठाइरहेका छन्। सरकारको 100 दिन पूरा हुँदा गृहमन्त्री गुरुङको यात्रा एउटा स्पष्ट सन्देश देखिएको छ। केही गर्ने हुटहुटी देखिन्छ, तर तारतम्य नमिलेको हो कि भन्ने प्रश्न उठाइन्छ। उनको कार्यकाललाई सुधारको एजेन्डा अघि बढाउने प्रयाससँगै सार्वजनिक उत्तरदायित्वको कठोर परीक्षाका रूपमा पनि हेरिएको छ। आगामी दिनमा उनले सुरक्षा सुधार, सुशासन र कानुन कार्यान्वयनमा कस्तो नतिजा दिन्छन् भन्ने आधारमै उनको राजनीतिक र प्रशासनिक सफलता मापन हुने विश्लेषकहरू बताउँछन्।